हाम्रो गणतन्त्रले एकपछि अर्को काण्डै काण्ड, काण्डै काण्ड दियो। कुनै पनि काण्ड सल्भ हुन सकेन, भ्रष्टाचारै भ्रष्टाचार भयो, व्यथिति नै व्यथिति भयो। क्याडर बेस पोलिटिकल पार्टी बनाउनु भएन। क्याडर बेस पोलिटिकल पार्टी हुनसाथ कार्यकर्तालाई रिझाउनुपर्छ, उनीहरूलाई राज्यको स्रोत दिनुपर्छ, भ्रष्टाचार हुन्छ, व्यथिति हुन्छ, सार्वजनिक जग्गा सबै पार्टीका नेता र कार्यकर्ताको हातमा पुग्छ। त्यसले मार्क्स बेस्ड पोलिटिकल पार्टी, त्यसैले पार्टी भनेको चाहिँ मार्क्स बेस्ड जबसम्म बनाइँदैन तबसम्म यसले काम गर्दैन। त्यसले हाम्रो एजेन्डा क्लियर छ, पार्टी मार्क्स बेस्ड हुनुपर्दछ, पार्टीभित्र रिफर्म हुनुपर्दछ, एउटा व्यक्ति दुईचोटिभन्दा बेसी कुनै पनि पदमा रहनु हुँदैन। डाक्टर गोविन्द केसीको भाषामा भन्ने हो भनेदेखि यो चाहिँ यो व्यथिति यति चरम रूपमा गयो कि यसले सिङ्गो मुलुकलाई नै बर्बाद बनायो, सेटिङमा गयो। त यो अवस्थाको अन्त्य गर्नका लागि हामीलाई पोलिटिकल स्टेबिलिटी चाहिन्छ। त्यो पोलिटिकल स्टेबिलिटीको इन्स्टिट्युसन भनेको त्यो बिपीको भाषामा होस् या मदन भण्डारीको, मैले उहाँहरूको नाम किन लिइरहन्छु भने यो मुलुकमा मैले देखेको दुईवटा मूर्धन्य राजनीतिज्ञहरू भनेको बिपी र मदन भण्डारी हुन् र उहाँहरूबाट म इन्फ्लुएन्स पनि छु। त्यो कारणले गर्दा त्यो भाष्यलाई अहिले हामीले समाहित गर्नका लागि हामी के भन्छौँ भन्दाखेरि नागरिक तन्त्र चाहियो भन्छौँ। नागरिक तन्त्र भनेको चाहिँ मेजर पोलिटिकल विषयमा नागरिकले निर्णय गर्ने हो। राजा चाहिन्छ चाहिँदैन, नागरिकले भन्ने चाहिँदैन चाहिँदैन, चाहिन्छ चाहिन्छ। हाम्रो धर्मसापेक्ष राज्य हुनुपर्छ कि धर्मनिरपेक्ष, त्यो पिपुलले भन्ने। चारजना नेता कोठामा बसेर संविधान एसेम्ब्लीलाई नै हाइज्याक गर्ने होइन। त्यसैले पिपुलले त्यो भन्न पाउनु पर्यो। हामीलाई सङ्घीयता चाहिन्छ कि चाहिँदैन, यो एकाडेमिक डिबेटको विषय होइन, यो पोलिटिकल कोर्सको विषय हो। यस्ता विषयमा मुलुकका यी गम्भीर राजनीतिक विषयमा जब नागरिकले निर्णय गर्छन् तब मात्रै त्यसले पोलिटिकल स्टेबिलिटी पाउँछ। र जहाँ पोलिटिकल स्टेबिलिटी हुन्छ र करप्सन हुँदैन त्यहाँ मात्रै ग्रोथ हुन्छ। ग्रोथको एउटा प्रि कन्डिसन नै पोलिटिकल स्टेबिलिटी हो। अब दोस्रो पाटोमा म आयो, दोस्रो इन्स्टिट्युसन एउटा लङ लास्टिङ इकोनोमिक इन्स्टिट्युसन भनेको चाहिँ के हो भने मैले अघि पनि भने हेल्थ, एजुकेसन, इम्प्लोइमेन्ट र इन्भेस्टमेन्ट, यी चारवटा कुरालाई हामीले ठिक बनाउन सक्यौँ, पोलिसी डिरेक्सन दिन सक्यौँ भने त्यहाँ ग्रोथ हुन्छ। हामीले आज जति पनि डेभलप कन्ट्रिजहरू छन् तिनीहरूमा हेऱ्यौँ भने किन त्यहाँ ब्याजदर एकदमै कम छ, यहाँ चाहिँ 10%, 14%, कहिलेकाहीँ 24%सम्म पुग्यो, किन? त्यसले इन्भेस्टमेन्टलाई डिस्करेज गर्यो। किन हाम्रोमा इम्प्लोइमेन्टको लागि हामी अघि पनि भन्नुभयो हामी विदेशमा जानु परिरहेको छ, युवाहरू विदेशमा जान्छन्, यहाँ उनीहरूले होप नै देख्दैनन्। किन भन्दाखेरि इन्भेस्टमेन्ट छैन, उनीहरूसँग स्किल छैन, हेल्थ र एजुकेसन फ्री छैन। हेल्थ र एजुकेसन फ्री नभइसके पछाडि फ्री मात्रै भएर पुग्दैन, फ्री, क्वालिटी र एक्सेसिबल हुनुपर्छ। यसको अर्थ प्राइभेट क्लोज गर्ने भएन, प्राइभेटसँग कम्पिट गर्ने पब्लिक सेक्टर हुनुपर्छ। यी चारवटा कुरा हामीले एक ठाउँमा राख्न सक्यौँ भने इन्भेस्टमेन्ट अपर्च्युनिटी बन्छ, मार्केटले ग्रोथ गर्छ। त्यसैले मैले अघि पनि एउटा इक्जाम्पल दिएको थिएँ, एउटा एप्पल भन्ने एउटा कम्पनीको भन्दा हाम्रो मुलुकको जिडिपी चाहिँ 3 गुणा कम छ। किन यस्तो पनि मुलुक हुन्छ, एउटा कम्पनीको वार्षिक आयभन्दा 3 गुणा कम छ। त्यसैले हामीले यो इकोनोमिक ग्रोथ जुन छ त्यो जसरी रिटार्डेड भएको छ यसलाई पनि ठिक ठाउँमा ल्याउनु छ, त्यसको लागि पनि पोलिटिकल स्टेबिलिटी चाहिन्छ। अब तेस्रो सोसल र कल्चरल कुरा गर्दाखेरि नेपाली सोसाइटी चाहिँ एकदमै हार्मोनियस सोसाइटी हो। तर अहिले म जेन्जीमा आउँ, यसैले म जेन्जीमा आउँछु। जुन दिन 23 गतिको घटना घट्यो, 23 गतिको घटनामा यसका पछाडिको आक्रोश थियो, गभर्नेन्स फेलियर थियो, मान्छेहरूमा गभर्मेन्टप्रतिको वितृष्णा थियो, सबै कुराहरू थिए, त्यसमा विवादै छैन, मौसम पनि त्यो आक्रोश छ। तर ती अबोध बालबालिकाहरू जसरी मारियो, that was crime against humanity. त्यो भन्ने मान्छे म मात्रै छु अहिले। मैले त्यही दिनबाट भने यो क्राइम एगेन्स्ट ह्युम्यानिटी हो, त्यो ओलीजी हो कि त्यो गृहमन्त्रीजी हो कि आइजिपीजी हो कि जोसुकै होस्, उसलाई कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्दछ। र म आज सबैलाई भन्न चाहन्छु कि तपाईँहरूले पनि यो भोइस उठाउनुपर्छ, हामीले इम्प्युनिटी दिन हुँदैन। 24 गतिको घटना सामान्य घटना होइन, यो राज्यमाथिको आक्रमण हो। सिंहदरबार एउटा भवन होइन, सर्वोच्च अदालत एउटा भवन होइन, राष्ट्रपति कार्यालय भवन होइन, संसद भवन होइन। त्यो हाम्रो आस्था हो, त्यो हाम्रो धरोहर हो, त्यो हाम्रो सभरेन्टी हो, त्यो हाम्रो हिस्टोरिकल डकुमेन्ट थियो, हाम्रो लेगेसी थियो, त्यो सबै समाप्त पारियो। र आगो तपाईँले अहिले यहाँ एउटा आगो लगाउनुहोस्, यहाँ जल्दैन। त्यो कसरी आगो लाग्यो, कसरी त्यत्रो चाहिँ विध्वंस भयो, के प्रयोग गरिएको थियो त्यहाँ, किन यो एभिडेन्स कलेक्सन गरिएन, किन भोलिपल्टदेखि सरकारले चाहिँ त्यो आगो निभाउन थाल्यो, त्यो सबै हटाउन थाल्यो? There are million dollar questions. त्यसैले यसमा योजनाबद्ध ढङ्गले यी कामहरू भएका थिए भन्ने कुरामा शङ्का गर्न सकिन्छ। र प्रधान न्यायाधीशले भन्नुभयो नि, म 25 गते अदालत आएँ, सर्वोच्च अदालत जलिरहेको थियो, मैले विभिन्न ठाउँमा दमकल मागेँ, कहीँबाट आएन, ललितपुरबाट ल्याउनु पर्यो। किन आफ्नो सहर जल्दाखेरि यहाँका महानगरका पिता बालेनले एउटा दमकल पठाएनन्? किन उनले आफ्ना विभिन्न स्टेटसमा सिंहदरबार जलाउनुपर्छ भनेर लेखे? त्यसैले क्वेसन के हो भन्दाखेरि हामीले यस्ता विषयमा सोसाइटीलाई हामीले हार्मोनियस बनाएर लानका लागि यी क्रिटिकल पोलिटिकल इस्युमा क्लियर भएर डिबेट गर्न जरुरी छ। त्यसले मात्रै इन्स्टिट्युसन क्रिएट हुन्छ। हामीले लुकाउने काम गऱ्यौँ, बोल्न सकेनौँ, बोलेनौँ, भनेदेखि छुट दिउँ भनेदेखि इन्स्टिट्युसन क्रिएट हुँदैन। इन्स्टिट्युसन भनेको सोसल भ्यालुज पनि हो। म दुई तिनवटा कुराहरू यहाँले बुँदागत रूपमा खोज्नु भएको छ। सबभन्दा पहिला चाहिँ अपर्च्युनिटीलाई अनलिस गर्नुपर्छ, युवाहरूलाई अपर्च्युनिटी दिनुपर्छ। त्यो अपर्च्युनिटी भनेको चाहिँ इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी हो र जबसम्म इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी हुँदैन तपाईँले जब पाउनुहुन्न या मार्केटमा जब क्रिएट हुँदैन। मेरो पहिलो प्रायोरिटी चाहिँ कसरी इन्भेस्टमेन्ट अपर्च्युनिटी अनलिस गर्ने भन्ने हुन्छ पहिलो। दोस्रो, हामी कर्पोरेट कल्चर भनेर भन्छौँ। तपाईँको मार्केट बिल्ड गर्नको लागि कर्पोरेट कल्चर चाहिन्छ। त्यो भनेको तपाईँलाई लगानी गर्ने क्षेत्रहरू, त्यसका कम्पेरेटिभ एडभान्टेजहरू के हुन्, त्यो क्षेत्रमा तपाईँलाई लगानी गर्नका लागि सरकारले प्रोत्साहन गर्नु पर्यो, त्यसको टेक्नोलोजीमा तपाईँलाई एक्सेस दिनु पर्यो र सरकारले तपाईँलाई साथ दिनु पर्यो। सरकार लोकल गभर्मेन्टको काम राजनीति गर्ने होइन। लोकल गभर्मेन्टले आफ्नो पिपुलहरू, आफ्नो नागरिकहरूलाई कर्पोरेट कल्चर सिकाउने। त्यसैले हामीले लोकल गभर्मेन्टको होल कन्सेप्ट नै चेन्ज हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसले कर्पोरेट कल्चर, यसमा तपाईँले मेरो फेसबुकमा गएर हेर्नु भने मैले बोलाए पनि छु, त्यसलाई हेर्नु भने अलिकति हुन्छ, म यसलाई धेरै व्याख्या गरिनँ। थर्ड फ्याक्टर चाहिँ हेल्थ र एजुकेसन। मान्छेले जस्तो तपाईँले ह्युमन डेभलपमेन्ट रिपोर्टलाई हेर्नु भने 1990बाट सुरु भयो। डेभलपमेन्टको इन्डेक्स भनेका एकातिर चाहिँ हेल्थ, एजुकेसन र फ्रिडम र अर्कोतिर ग्रोथ, यी कुराहरू नभइकन ह्युमन डेभलपमेन्ट हुँदैन। त्यो डेभलपमेन्ट नभइकन मार्केट पनि हुँदैन, इम्प्लोइमेन्ट पनि हुँदैन, ग्रोथ पनि हुँदैन। त्यसैले एजुकेसन र हेल्थ चाहिँ एकदमै की फ्याक्टर छन् तपाईँको मार्केटको लागि, अपर्च्युनिटीको लागि, जबको लागि, तपाईँको आफ्नो क्वालिटीलाई बजारमा लानका लागि। त्यसले हेल्थ र एजुकेसनलाई चाहिँ फ्री बनाउनुपर्छ, एक्सेसिबल बनाउनुपर्छ र क्वालिटीको बनाउनुपर्छ। मेरो तेस्रो प्रयास त्यो हुन्छ। म एकजनाले मात्रै त्यो हुँदैन, त्यसमा एउटा पार्टीले मात्रै पनि हुँदैन, त्यो सिङ्गो पार्लियामेन्ट त्यसमा सहमत हुनुपर्छ। त्यसको कोसिस, त्यो पोलिसी डिबेटमा मैले भाग लिन्छु, तेस्रो काम म गर्छु। र चौथो काम चाहिँ युनिभर्सल कभरेज। हामीले रिस्क फ्याक्टर सोसाइटीमा हुन्छन्, प्रत्येक मान्छेका रिस्क छन्, त्यो रिस्कलाई कसरी कभरेज गर्ने भन्दाखेरि युनिभर्सल कभरेजमा हामी जानुपर्छ। चौथो सिस्टम त्यो हो। र फाइनली मलाई के लाग्छ भन्दाखेरि अहिले हामीले चाहिँ यति धेरै कानुनहरू छन् कि जुन एकदमै पुराना छन्, रिटार्डेड छन्, त्यसमा ठुलो चेन्ज गर्नुपर्ने छ। त्यो कानुनलाई चाहिँ, त्यो पोलिसीलाई एउटा समस्या त लोकल गभर्मेन्टलाई पनि कानुन बनाउने अधिकार छ, प्रदेशलाई पनि छ, सङ्घलाई पनि छ। कानुन यति धेरै रेप्लिकेट भएको छन्, यति धेरै बाजेका छन्, यति धेरै समस्या छ, यो कुरालाई अन्त्य गर्न जरुरी छ। र भइरहेका पुराना कानुन जुन पिपुललाई एउटा जन्म दर्ता गर्न पनि मान्छेलाई गाह्रो छ, त्यहाँबाट मृत्यु दर्ताको प्रमाणपत्र लिन पनि गाह्रो छ। यस जुन हाम्रो एडमिनिस्ट्रेटिभ हर्डलहरू छन्, तपाईँले जुन भन्यो ट्याक्सको कुरा गर्नुभयो नि, मेरा क्लाइन्टहरूले ट्याक्स क्लियरेन्स सर्टिफिकेट लिनलाई हामीले मुद्दा गर्नु परेको छ, अदालतबाट निर्णय गराउनुपर्छ, अदालतबाट निर्णय आउन कति महिना लाग्छ, अनि त्यो नआइकन दिँदैन। यो त यति धेरै, यो सोसाइटी त यति धेरै करप्ट भइसकेको छ कि म त जताततै करप्सन मात्रै देख्छु। त्यसैले हाम्रो पोलिसी डिबेटको फ्रेमवर्कले मेरो सबभन्दा पहिलो नै करप्सनलाई कसरी एन्ड गर्ने हुन्छ, त्यसमा मेरो एउटा एक्जाम्पल के छ भन्दा नागरिक आयोग, एउटा यस्तो नागरिक आयोग बनाउनुपर्छ जसले यी सम्पूर्ण व्यथितिहरू, करप्सनका सम्पूर्ण सोर्सहरूलाई कारवाही गर्ने, त्यसलाई कानुनी दायरामा ल्याउने, छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने। त्यसरी हामीले पोलिसी रिफर्म गर्न सक्यौँ भने यो मुलुकले निकास पाउँछ। अदरवाइज आजको 10 वर्ष पछाडि म अब आजको 10 वर्ष पछाडि त म डेफिनेटली क्यान्डिडेट हुन्न। मैले म्याक्सिमम् क्यान्डिडेट भने म नेक्स्ट टाइम होला, त्योभन्दा बेसी क्यान्डिडेट हुन्न। म प्रोफेसनल मान्छे हुँ। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हामी जस्ता प्रोफेसनल मान्छेहरूले राजनीतिमा आउनु पछाडिको एउटै कारण के हो भन्दाखेरि मुलुक अहिले जुन किसिमले अस्तव्यस्त बनेको छ, यस्तोमा नागरिकको भूमिका हामीले खेल्नुपर्छ। त्यही कारणले मात्रै म पोलिटिक्समा आएको, उहाँ जस्तै म पनि पोलिटिक्समा नयाँ नै हुँ। होप तपाईँहरूलाई यो एकजना मान्छेले मिरेकल गर्न सक्दैन, कलेक्टिभली पोलिसीमा हामीले प्रयास गऱ्यौँ भने it's possible. Thank you. र अर्को फ्याक्टर के हो भन्दाखेरि सांसद भनेको चाहिँ पोलिसी बनाउने, ल बनाउने, अहिलेको मुलुकको कन्स्टिट्युसनल प्रब्लम भएकोले कन्स्टिट्युसनको विषयमा नलेज भएका मान्छेहरू अहिले संसदमा जानुपर्छ। त्यसले गर्दाखेरि त्यो पार्टीभित्र हामीले त्यो रिफर्म गर्न सकेनौँ। र अघि जेन्डरको कुरा आएको थियो, हाम्रो 51% महिलाहरू हुनुहुन्छ। र मैले कुनै दिन सांसदहरूलाई म ट्रेनिङ दिइरहेको थिएँ, एकजना सांसदले के भन्नुभयो भने होइन चुरेमा अध्ययन गर्न जाउँ भनेर सांसदहरू हामी गयौँ, भरे त त्यो चुरे भने त मेरो घरको छेउमा परेछ भन्नुभयो। मैले ल्याक अफ नलेज, योसम्मका मान्छेहरूलाई हामीले सांसद बनायौँ। उहाँ व्यक्तिगत रूपमा ठिक हुनुहोला, राम्रो मान्छे हुनुहोला, तर सांसद भनेको चाहिँ should have certain qualities to be a parliamentarian, to make laws and policies. त्यसको लागि तयार त्यस्तो व्यक्तिहरूलाई तपाईँले पनि छान्नुपर्छ। त्यो भयो भने पार्टी पनि रिफर्म हुन्छ। अहिले हामीले नै सर्वोच्च अदालतमा थुप्रै मुद्दा गरेका छौँ, त्यसमध्येको एउटा मुद्दा छ पार्लियामेन्टेरियन हुने व्यक्ति चाहिँ एउटा ग्रेजुएट हुनुपर्छ भन्ने एउटा इस्यु उठिरहेछ। त्यो डिसिजन हुनेवाला छ, अदालतले के निर्णय गर्छ त्यो आफ्नो ठाउँमा छ। त्यसले पार्टीलाई रिफर्म गर्नका लागि अहिले पनि म फेरि पनि बिपीको नाम लिन्छु। बिपीले Cadre base क्याडर बेस्ड पोलिटिकल पार्टी बनाउनु भएन।
Circle, last minute. Last minute.
क्याडर बेस्ड पोलिटिकल पार्टी हुनसाथ कार्यकर्तालाई रिझाउनुपर्छ, उनीहरूलाई राज्यको स्रोत दिनुपर्छ, भ्रष्टाचार हुन्छ, व्यतिथि हुन्छ, सार्वजनिक जग्गा सबै पार्टीका नेता र कार्यकर्ताको हातमा पुग्छ। त्यसले मास बेस्ड पोलिटिकल पार्टी, त्यसैले पार्टी भनेको चाहिँ मास बेस्ड जबसम्म बनाइँदैन तबसम्म यसले काम गर्दैन। त्यसले हाम्रो एजेन्डा क्लियर छ, पार्टी मास बेस्ड हुनुपर्दछ, पार्टीभित्र रिफर्म हुनुपर्दछ, एउटा व्यक्ति दुईचोटिभन्दा बेसी कुनै पनि पदमा रहनु हुँदैन। यी बेसिक टेनेट्सहरूलाई हामीले इन्कर्पोरेट गर्न सक्यौँ भने पार्टी रिफर्म हुन्छ, पार्टी प्राइभेट कम्पनी होइन। Thank you.
Thank you. म चाहिँ आज
आयोज हुनुहुन्छ, त्यो एक्जिक्युटिभ बडी होला, पार्लियामेन्ट होला, जुडिसियरी होला, त्यो पनि इन्स्टिट्युसन हो। र अर्को महत्त्वपूर्ण इन्स्टिट्युसन हुन्छ सोसाइटी, सोसल भ्यालुजहरू। यी तिनवटा कुराले मात्रै इन्स्टिट्युसन बन्छ। इन्स्टिट्युसन भनेको एउटा घर होइन, इन्स्टिट्युसन भनेको एउटा निकाय मात्रै होइन, यसको समग्रतामा मात्रै इन्स्टिट्युसन चाहिँ कायम हुन्छ। अब हाम्रो लङ लास्टिङ इन्स्टिट्युसन, मैले एउटा पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गर्छु, मैले मेरो लामो समयदेखि यो कुरा गरिरहेको छु। त्यो भनेको के हो भने मुलुकको पोलिटिकल स्टेबिलिटी केले गर्न सक्छ, कुन इन्स्टिट्युसन भयो भने पोलिटिकल स्टेबिलिटी हुन्छ, एउटा फ्याक्टर। दोस्रो, इकोनोमिक ग्रोथ केले गर्छ दोस्रो, तेस्रो सोसल हार्मोनी केले गर्छ। यी तिनवटा कुरालाई हामीले हेऱ्यौँ भने एउटा इन्स्टिट्युसनल क्यारेक्टर हामीले देख्छौँ। पोलिटिकल स्टेबिलिटी नेपालमा हामीले यो 35 वर्षको या विगतका अनुभवलाई हेऱ्यौँ भने नेपालमा पोलिटिकल स्टेबिलिटी भएन, त्यो कुरा तथ्य हो। अब यो के भयो भने हुन्छ त? यसको यही नै राइट एन्सर हो, यो भयो भने चाहिँ भइहाल्छ भन्ने कुनै अचुक संयन्त्र छैन। तर त्यसको एउटा पोलिटिकल एनालिसिस गर्दाखेरि हाम्रो जस्तो मुलुकमा दुई तिनवटा कुराहरू चाहिन्छ। एउटा, हाम्रो आफ्नै पहिचानलाई हामीले त्यो सभ्यतालाई आत्मसात गर्नुपर्छ। त्यो भनेको हामी के कारणले नेपाली छौँ, हाम्रो त्यो सभ्यता, धर्म, परम्परा, यी कुराहरूमा हामीले गर्व गर्ने विषय हुन्। त्यो गर्व गर्ने विषयलाई हामीले इन्स्टिट्युसनलाइज गर्नुपर्छ। अहिलेको एउटा प्रब्लम के हो भनेदेखि हामीले हाम्रो धर्म र सभ्यतालाई इन्स्टिट्युसनलाइज गरेनौँ, त्यसलाई हामीले चाहिँ एक किसिमले तिरस्कृत गऱ्यौँ, त्यहाँनिर एउटा प्रब्लम छ। दोस्रो प्रब्लम, मुलुकको लामो इन्स्टिट्युसन, गभर्नेन्समा रहेको इन्स्टिट्युसन, त्यसका पनि कमी कमजोरी थुप्रै छन्। म त सधैँ भन्ने गर्छु र राज संस्था र राजा एउटै कुरा होइन, राजाका कमी कमजोरी हुन्छन्। तर राज संस्थाको बारेमा एउटा भनाइ के छ भने, खास गरिकन युकेको कन्स्टिट्युसनल हिस्ट्रीमा के भनिन्छ भने "King can do no wrong" भनेर भनिन्छ। त्यो भनेको नि त्यसको एक्जिक्युटिभ बडीले राजाले गरेका गल्तीको जिम्मेवारी लिनुपर्छ। राजा आफै त्यो इन्स्टिट्युसनको रूपमा गल्ती गर्दैन, व्यक्तिले गल्ती गर्लान्। हामीले अहिलेको नेपालको सन्दर्भमा मोनर्की विथ डेमोक्रेसी र त्यसलाई कन्स्टिट्युसनभित्र हामीले नराख्ने गरी हामी जानेर गणतन्त्र, अहिले तपाईँले मेरो भाष्य के छ, अहिले दुईवटा खेमामा हामी छौँ। एउटा गणतन्त्रको खेमामा भोट माग्ने काम भएको छ, अर्को चाहिँ राज संस्थाको नाममा भोट माग्ने काम भएको छ। म राज संस्थाको कित्तामा छु। त्यो भनेको के भने गणतन्त्रको भाष्य नै 2500 वर्ष पुरानो भाष्य हो, यसमा कुनै नोभेल्टी नै छैन।